ल नमस्कार दर्शकवृन्द, अहिले हामी उदयपुर जिल्लाको पर्यटकीय गन्तव्य यो तिरुगा नगरपालिकाको वार्ड नम्बर 11 यो गाईघाटको प्याराग्लाइडिङ डाँडा पर्छ। जुन यो गाईघाटदेखि दिक्चल जाने सगरमाथा लोकमार्गको 133 किलोमिटर अन्तर्गत गाईघाट साउनेको 8 किलोमिटर पर्छ। यो प्याराग्लाइडिङ डाँडा हो, एउटा सुन्दर हराभरा ठाउँ र हामीले यसलाई पटक बेला बेलामा आएर सरसफाइ गरिरहेको छौँ।
अहिले नसर्दा पनि हुन्छ भने।
जो मान्छेले आएर त्यो खाजा विभिन्न खानेकुरा खान्छन् र उहाँहरूले यो फोहोर आफै गर्नुपर्ने हुन्छ र पनि त्यो पनि सम्भव छ। र म हरेक पटक यहाँ आउँदाखेरि सफाइ गर्ने गरेको छु। आज पनि हामी यो सफाइ कार्यक्रममा छौँ। केही हामीले यो फोहोरहरू सफा गऱ्यो भने यो अलिअलि सफा गर्दा पनि राम्रो हुन्छ। हामीले आज पनि सफाइ गर्दैछौँ। हामीले यति गर्दा पनि यो राष्ट्रलाई, यो समाजलाई योगदान पुग्छ। हामीले त्यही परिक्रमा हामी यहाँ बाल्छौँ पनि। अहिले म यसलाई बालेर छोड्छु।
तिमीहरू चाहिँ फोटो खिच्न आएको हो?
घुम्न आएको लाइटर कुरा लाइटर ल्याउ त भाइ, पुरै म बालेर
घुम्न आएको। भिजेछ,
बल्छ। यो भिडियो त तातिहाल्छ,
सल्किने गाह्रो हुन्छ क्या।
म सल्काउँछु नि। भयो भइहाल्छ भाइ। अहिले बाटो जानेहरूले तल बसेर किन बालेको भन्छ, यस्तो फेरि न्यायाधीशहरू हुन्छ फेसबुकमा, न्यायाधीशहरू होइन भाइ, प्रकृतिलाई असर भयो।
हजुर। अब यो फोहोरलाई के गर्ने त, डढाउने नि हो। प्रकृतिलाई त असर त्यत्तिकै पुगिरहेछ।
ओहो, त्यहाँ नगर्नु त सिसा पनि रहेछ। ओहो हो हो, सिसालाई त्यहीँ राख्नु।
बलिगयो यता यिनीहरू उता नाख्नु भाइ, यो म्याडम यता अलिअलि अलिअलि सफा गर्नु त। यति गरे पनि राम्रो भयो नि। यो त हाम्रो घरमा थोरै मान्छे आउँछ, यहाँ त धेरै मान्छे आउँछ भने यो त हाम्रो इज्जत पनि हो। बलि गयो बल्यो भने यो चाहन्छ बुद्धिजीवीले एउटा डस्टबिन त कसले फ्याँकेछ हेर त उहाँ माथि। अहिले त न्यायाधीशबाट त्यहाँ लाइभमा को बाल्ने भन्नु थालिहाल्छ। यस्तो यस्तो समाज ऊ होसे होसे सबैजना।
यता चाहिँ हाम्रो गाईघाट बजारमा पानी परेको अवस्था छ र यहाँ चाहिँ हामी माथि सरसफाइ गर्ने कार्यक्रम गरिरहेका छौँ।
यो बोतलको चाहिँ फेरि पैसा आउँछ नि। उता पनि देखाइदियो भाइ।
ल हेर्न सक्नुहुन्छ, यो पर चाहिँ कुहिरो होइन, यो चाहिँ पानी हो। भारी वर्षा परेको अवस्था छ।
यहाँ पनि फोहोर छ, आएर जानु जानु।
आहा फेरि खुल्यो, फेरि गाईघाट खुल्यो।
आहा, मलाई भिडियो बनाइदिए ए भाइहरू, म भिडियो यसरी हिँड्छु होइन।
ल ल अहिले एकछिन अघि सफा गर्छु न, त्यो फोहोरमा भिडियो अलिक नराम्रो आउँछ क्या। अहिले सफा गरेर राम्रो भएपछि राम्रो आउँछ भिडियो। हरेक मान्छे आउनेले यसरी खानेले नि सब के अरे बाहिर नफाल्यो भने सफा भइगयो नि होइन।
हजुर,
हामीले नि केही लिएर आउनु पर्ने रहेछ है, भोक पो लाग्यो।
हैट लाज अघि फेरि खाएको भन्थ्यो, अहिले भोक लाग्यो
अहिले यति काम गरेँ त्यही भएर भोक लागिहाल्यो नि।
लाग्दैन। यसलाई त रक्सी नाम्ने त कति खान्छ मान्छेहरू रक्सी है।
रक्सीले
रक्सी भने रक्सी हो भन्छ नि, डल्दैन भन्छ, के डल्दैन, आगो अगाडि डल्दैन।
रक्सी भने रक्सी नै हो।
अनि त्यहाँ पनि त्यो ती बाल्नु कि ल्याउ
के बाल्नु, के बाल्नु,
यहाँ कोराउनु न अलिकति हो,
त्यसमै उठाएर ल्याउँदा हुन्छ त।
बढाउने त छैन।
हजुर,
उसमा ल्याउँ ल। यहाँ बोतल यहाँ त मोबाइल फ्याँकिरहेको के हो,
होइन धेरै छैन नि त।
त्यहाँ उठाएर ल्याउँ ल। के छ, कसैले कमेन्ट आएको छ केही? सिगरेट जलाउनु हुँदैन भने कमेन्ट छैन, कमेन्ट छैन क्या मान्छेहरूले।
कमेन्ट त खासै छैन। हजुर,
यो तपाईँकै हातले लानु है सर।
सरै छन् यतिको बल्दो बल्दो मान्छे, अरू कोही छैन गाईघाटमा अरे। यतिको काम गर्ने मान्छे क्या, सार्वजनिक काम।
यो त गल्ती गरेछ हौ यो गाडेर होइन।
यो चाहिँ के डस्टबिन हो?
यहाँ त झन् गनाउँदो रहेछ नि त यो यहाँ गाडेर गल्ती गरे यार।
यो त अलि भएन नि,
हेर न यहाँ झन् फोहोर गनाउँदो रहेछ।
फेरि यहीँ पानी जम्दो रहेछ।
भाइ त्यहाँ लगेर उहाँ राखिदियो त, ती गरेर डर्छ नि, यो त खाल्टोमा पऱ्यो झन् गनाउँदो रहेछ होइन। ऊ त्यो लगेर भाइ त्यो बिचमा राखिदियो यो ड्रम।
लु तपाईँको हातले उठाउनु उठाउनु फोहोर सक्यो अरे,
यो त यहाँ पानी जम्दो रहेछ,
म लिएर आउनु पर्थ्यो।
धेरै खाँदो रहेछ नि मान्छेले यहाँनिर।
यो त गल्ती भयो। अनि यो त के भयो होइन भाइ?
हजुर,
यसलाई
अस्ति तपाईँ धरान किन जानुभएको थियो बुद्धि सर?
बुद्धि सर हामीलाई मेयर साहबले बोलाउनु भएको थियो। यो त यहाँ पानी जम्दो रहेछ, फोहोर भयो नि त्यो त। त्यो चाहिँ राख्यो, यो गराउनु यहाँ यसो भर्नु गयो होइन। फेरि अहिले यो हाम्रो दिनेश श्रेष्ठहरूले ल्याएको फेरि बुद्धिले गएर फ्याँकिदियो भन्नु बेर आउँदैन, किनभने यो तल लाउँदाखेरि ऊ अलिक भयो के, यहाँ भयो भने अनि सुक्छ नि त, यहाँ डढ्छ नि त।
यहाँ पानी जम्दैन,
पानी जम्दैन।
त्यस्तो पानी छ त्यहाँनिर।
पानी यहाँ त खाल्टो बनाएको थियो।
नानी त्यो आगो फुको फुको बाबु
बल्दैछ किन त्यो झरा ढाल्ने उमा उपचार गर्नुभएको
मेरो साथी कोला भन्दा अहिले भयो अहिले र अहिले कुरो फेरि
मेयरले बोलाउनु कुन ठुलो कुरो र बुद्धि जान्दा बोलाउनु।
होइन, अनि कुरो फेरै मात्रै, त्यस्तो ठुलो कुरै होइन। हामीले ठुलो कुरो पनि भने होइन।
अब यो आज यति नगरेको भए यसमा थपिँदै थपिँदै फोहोर बढिहाल्थ्यो।
बल्दै रहेछ नानी, यो भाइहरू पनि रहेछ र हामी त भेल्नै सकेनौँ।
हामीले चाहिँ फेरि यो जागिर खाएर सफा गरेको होइन नि, फेरि सामाजिक विशुद्ध काम। फेरि मान्छेहरूले त बुद्धि चाम्ने जागिर खाएको रहेछ, यहाँ बढाउनु थाल्यो। ओ म्याडम यिनलाई फुल रहेछ हौ, ओसिन न फुल रहेछ, सयपत्री अब फुल छ यार, तर बाख्राले के गर्ने हो?
अँ आइसी मगर भाषा बोल्छ, मलाई मगर भाषा बोल्न आएन।
भाइहरूलाई थाहा छ यहाँ ऊ नगरपालिका ल्याएर फोहोर फालेको थाहा छ?
यहाँ
ऊ पर
त थाहा, त्यो त थाहा भएन हामीलाई।
ए भाइ त्यो लाइभ साइभ हटाएर मलाई यहाँ खिचिदिनु। अब लाइभ हटो है बुद्धि सर,
फोन आइरहेछ,
लाइभ भइरहेको छ नि त्यहाँ, अर्को भाइले खिच्नु, अर्को भाइले खिच्दै
फोन आइरहेछ के हो?
फोन आइरहेको छ अरे,
हस्, कसको
राजकुमार राई, राजकुमार राई।
के राजकुमार कोही हो?
अँ
खुना दाजै कहाँले एउटा सरसफाइ गर्छु त।
उठाउनु न उठाउनु।
नउठाउनु नउठाउनु, फोन नउठाउनु, काम भइरहेछ के पर्छ उहाँ चिया पसलमा बसेर गफ दिने काम भनेको काम
भिडियो कट हुन्छ।
आऊ त भाइ,
हो। यत्रो काम गरेर त फोन गरेर डिस्टर्ब गर्छ। काम छैन, चिया पसलमा बस्यो गफ लायो।
लु रमा कसलाई वाच भने
ए यस्तो सरसफाइ यहाँ यो गफ आएको त भाइ बोलिहाल्छ नि, बुद्धि
आगो त बल्यो नि,
भाइ म तलबाट यसरी हिँड्दै हिँड्दै आउँछु।
जान्ने गरेर बोल्दैन। कस्तो भइरहेछ? ल ठिकै छ।
ठिकै छ।
वाह अरे वाह 13K। भाइ यता आऊ, यहाँ त्यो हाम्रो अलिकति यता देखाऊ तिम्रो काम, उता अलिकति भिडियो पनि। यो गलत ठाउँमा राखेको छ होइन भन्नु भाइ।
यो चाहिँ एकदमै
यहाँ त अनि यहाँ गनाएर त अनि यहाँ बसिसक्नु हुँदैन।
यहाँनिर पानी जम्ने ठाउँ रहेछ, त्यही भएर अलि
जम्ने थिएन के, यहाँ जम्ने चाहिँ बनायो,
गनाउने कुहिने फोहोरहरू सबै एकै ठाउँमा भएर त्यही भएर।
थाहा पाएन, तरिका जानेन। अनि यो यस्तो गनाएर यहाँ मान्छे बस्छ त, के बस्छ त, भाग्छ बरु होइन भन त।
अँ
गलत ठाउँ पहिचान भएन के, कि ओह्रालो पानी बोक्नेमा राखे भए हुन्थ्यो। तर यस्तोमा कोही मान्छे बस्छ त? यो त कति फोहोर छैन भाइ।
हजुर
मारामे त ऊ भिडियो
ल हौ रामणले
खै त एउटा नि आएको छैन, सबको आएछ।
यो त सफा भन्दा पनि झन् फोहोर चाहिँ भयो है भाइ।
हजुर,
त्यहाँ त्यो अनि यहाँ मान्छे बस्छ,
त्यो त अब डढ्न पनि डढ्दैन।
बनायो।
हो त्यसो गनाउँछ र यहाँ बसेको हुँदैन। तर यो फोहोर होइन, यही खानेकुराहरूको त होइन भाइ।
आँटो अब फुल रोप्न भ्याइँदैन, जाउँ जाउँ जाउँ।
ल जाने पक्नु अलिकति सकौँ न कि काम नठाउनु। हेर्दा यस्तो यो हाम्रो यो साथीहरूले ड्रम जानेर राख्नु पनि गलत ठाउँमा राख्नु हो क्या भाइ?
हजुर।
हेर त, हेर त, अस्ति यहाँ त मान्छे बस्ने रहेन, भाग्छ नि भयो। बेला अलिक पुरिदिउँ ल, यो गलत ठाउँ भयो। यो यता यता मजाले देखाउ त, गाइड पनि गरेर देखाउ कास्टिङ।
गाईहरू त देखाइरहेको छु, एकदमै राम्रो देखिरहेको छ यहाँबाट चाहिँ।
अब 5 मिनट गरेर उ त्यति सफा गरिदिनु।
यो त यो डढ्न त धेरै टाइम लाग्ने भयो अब।
त्यहाँ अलिकति छोडिदिनु यो भयो नि। यो त यहाँ त झन् गनाएर यहाँ खल्छ भयो, यो गनाएर। अब भाइ अलिकति यहाँ आउनु, यो अलिकति सफा गरिदिउँ अनि जाउँ। दाउराहरू पनि लगाइदिन म्याडम, यो सुक्यो दाउराहरू अनि बल्छ। हेर्नु त यो जमारा गर्छु त्यो फोहोर गर्छ, के बुद्धि हुन्छ हौ है,
खाएर चाहिँ यसरी कसरी पनि नफ्यालिदिनु होला, डस्टबिनमा हालिदिनु होला।
त्यो फोहोर गरेर हुन्छ।
यस्तो फोहोर भएपछि चाहिँ यहाँ घुम्न आउने मान्छेहरू पनि फिर्केर जानु पर्ने अवस्था हुन्छ।
फेरि म त कडाम चाहिँ छिर्नु दिन्न नि ठाउँमा,
बाउरा कुन चाहिँ लाउनु हौ?
लाउनु लाउनु त दाउराहरू त्यहाँ छेउछेउमा दाउराहरू अलिक देखेको।
लाएँ त्यो त। कति बेला फुल रोप्नु है बुद्धि सर, गएर भात पनि पकाउनु पर्ने म त।
उता पनि देखाउँदै गर भन्नु न, देखाउनु।
फोटो खिचिसक्यो, खिचिदिउँ।
वा गाईहरू खुल्यो फेरि। आजलाई यति अरू के थियो नि होइन, अलिकति त्यहाँ रहेछ।
हजुर।
अब अर्को हप्ता अब कस्तो राम्रो सिँढी जस्तो छ।
ए बिचमा नलाउनु न, छेउछेउबाट बल्दै जान्छ।
आजको सामूहिक काम कति मिनट जाँदैछ भिडियो? 14 मिनट जाँदैछ। ल अब के छ, ल हाम्रो गाईघर चाहिँ यस्तो राम्रो छ। अलिकति भाइ उता देऊ, भिडियो बाहिर देऊ त्यहाँ, त्यो गर्दै गर्दै देऊ। त्यो अलिकति भिडियो मजाले खिच, घुमाऊ, राउन्डिङ घुमाऊ, म्याडमहरूलाई देखाऊ, सबै भाइहरूलाई सरसफाइ गर्नेहरूलाई।
हाम्रो नदेखाए पनि बाउलाई बुद्धिले नदेखाउनु
अँ?
मलाई चाहिँ यो छिट्टो बल्छ जस्तो लाग्थ्यो कि बाल्नु थालेपछि।
र हाम्रो यहाँ चाहिँ फोहोर डढाउने कार्यक्रम भइरहेको छ। हाम्रो बुद्धि सर चाहिँ उता हुनुहुन्छ, सरसफाइ गरिरहनु भएको छ।
अब 2 मिनट सकिएको। त्यो भाइ त्यो एउटा त्यस्तो डस्टबिन छ, त्यो बोतल त्यो डस्टबिन हाल त कान्छ।
हजुर।
कुन चाहिँ बोतल छ अरे कान्छा? कान्छा उठिरहेछ। यता बाहिरै राखेर हाल्दा हुन्थ्यो कि कोनि जसरी लाग्यो। कान्छा बिचरा यस्तो काम गर्थ्यो गर्दैन थियो, बाध्यतामा परिरहेछ कान्छा।
यो काम कस्तो लाग्यो मेरो भाइ? म चाहिँ पत्रकार अभियन्ता हो, यो जागिर खाएर सफा गरेको होइन, एउटा आफ्नो ठाउँलाई आफै बनाऊ भनेर लागेको मान्छे हो।
हजुर।
यहाँ 1 लाख रुपियाँ दिँदा पनि म यो काम गर्दिनँ होला पैसा दिएर चाहिँ, तर निःशुल्क हो भने होइन होइन।
हजुर।
तर यो गल्ती गरेर भाइ है, यो दुलोवाला बनाउनु पर्थ्यो अनि खाल्टामा गर्नु है, साथीहरूले गल्ती गरे। यसरी पानी जम्छ अनि कहाँ हुन्छ नि भन्दा भएन।
हजुर, यो चाहिँ अलिक भएन,
यसलाई म हामी मिलाइहाल्छु। ल अब लास्ट सकियो। बोल्यो म्याडम, ठुलो काम गरिहाल्यो।
बलेको कि सुक्खाले अलिक यता लगाउनु ल, यता बिचमा लाग्नु अघि पानी रहेछ क्या, त्यसो झापझिप मारेर हान्थ्यो बल्ल यति भने जग्गाहरू यसरी हो, त्यसरी मार्दो रहेछ क्या। अहिले बिचमा लगाइदिएर तपाईँले
सबै भिजेको छ, बल्नै गाह्रो भइरहेको छ।
सबै भिज्नु त भिज्नु, पानी नै छ क्या कोही त
यहाँ अलिकति पानी ठुलो नाक नछुनु तपाईँ, म छुन्छु। यहाँ अलिकति पानी मैले लिएर आउँछु।
हो। कसरी कति बेला फुल रोप्नु
त्यो न्यायाधीशहरूले त अहिले फेरि किन डढाएको भन्नु बेर लाउँदैन।
न्यायाधीश
फेसबुकको न्यायाधीशहरू हुन्छ नि, फेसबुकमा बसेर कमेन्ट गर्ने काम नगर्ने न्यायाधीशहरू हुन्छ नि। निर हुर्ने यो सफा पानी हो
भयो,
भाइ। हात अलिकति दुई हात सक्यो, तल गएर अलिकति फुल रोप्ने भइहाल्यो। मैले यो बिरुवाहरू रोपेको भाइ, ऊ त्यहाँ गेटमा लगाइदिएछु, तपाईँ खानु। यति गरेर पनि ठुलो काम हो नि त। यो मान्छे पैसा दिँदा पनि गर्दैन। हामी त एउटा सोसल वर्क भएर सामाजिक मान्छे भएर ल अलिकति आगो बाल्नु दिनु भाइ, त हात फुक्को हुनेले यो त जसरी सिधा
फुक्न पाए हुन्थ्यो क्या, आगो त छ भित्र।
हाम्रो काम चाहिँ